भजनसंग्रहको पुस्तक अध्याय 53। मानिसहरूको दुष्टता। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसहरूका सन्तानहरूलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भट्किगएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्दछन् र परमेश्वरको पुकारा गर्दैनन्। जहाँ डरको केही कारण थिएन, त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिनीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितर-बितर पार्नुभयो। तिनीहरूलाई तिमीहरूले शर्ममा पार्यो, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमेश्वरले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकूब रमाउन् र इजरायल खुसी हुन्। अध्याय 54। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गर्नुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्दछन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। जसले मेरो बदनाम गर्दछन् तिनीहरूमाथि खराबी परोस्। तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु। हे परमप्रभु, म तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ। किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। आमेन।